सही हो, सही हो, सही हो, सही हो, सही हो।
श्रीमती यस्तो गरेको हो त?
किनभने उहाँ जहिले पनि सरकारको विपक्षमा जानुहुन्थ्यो, सरकार चोर थियो चोरै भन्नुपर्छ, भ्रष्टाचारी थियो भ्रष्टाचारी भन्नुपर्छ। म भन्छु भने बालेन त यहाँको चाहिँ एउटा नेपालको चाहिँ महानगरपालिकाको चाहिँ मेयर हो, उहाँले सत्य बोल्नु के गलत हो? सही कुरालाई सही हो।
सरकारी गाडी चलाउनु भन्दा त होइन हो नि होइन?
हो, बालेन शाहजीलाई के भन्छु भने तपाईँ आफ्नो व्यक्तिगत कामको लागि सरकारी गाडी युज नगर्नुहोस् बालेन शाहज्यू, तपाईँसँग त्यो क्षमता छ। किन बालेन जस्तो महान व्यक्तिले त्यो लेख्न नहुने थियो, जुन कुरा चाहिँ सिंहदरबारमा आगो लगाइदिन्छु, मेरो गाडीलाई रोक्लास् भन्नु, यदि गलत हो भने गाडीले मान्छे माऱ्यो भने के त्यो गाडीलाई नरोक्ने त?
जतिसुकै मैले राम्रो काम गर्दा पनि मलाई नराम्रो नै सोध्छन् भन्ने छ नि त। उहाँको चाहिँ स्ट्याटस देख्नुभयो होला तपाईँले।
होइन, कतिपय कुराहरू चाहिँ उहाँले ट्वाट खाएको बेलामा लेख्नुहुन्छ कि के हो त्यो थाहा भएन, होइन? कति कुरा चाहिँ गलतै लेख्नुहुन्छ क्या, होइन? सहीलाई सही भन्नुपर्छ, गलतलाई गलत भन्नुपर्छ। अब ट्वाट खाएर लेखेको कुरालाई सही भनेर म सही मान्दिनँ।
एउटा कुरा तपाईँले सोध्न चाहेँ, प्रचण्डको श्रीमतीको क्रिया बस्नु भएको तपाईँ होइन, उहाँको छोरा स्वीकारे कि स्वीकारेन?
किन म नेपाली जनता हो। नेपाली जनता भनेपछि राजकीय सम्मान दिएर जसलाई चाहिँ के अरे दागबत्ती दिइन्छ त्यो हाम्रो अभिभावक हो, उहाँ हाम्रो अभिभावक हो। जसरी राजा वीरेन्द्र मर्दा पनि मैले कपाल काटेको थिएँ, त्यसरी नै उहाँलाई पनि अभिभावक सोचेर मैले कपाल काटेर क्रिया बसेको हो।
अब यत्रो जनता जान्न चाहन्छन्, तपाईँ अब प्रचण्ड मऱ्यो भने चाहिँ क्रिया बस्नुहुन्छ कि हुन्न?
किन बस्ने? अपराधीको क्रिया म बस्छु, किन बस्ने? तपाईँले फोर्स गरेर म क्रिया बस्छु?
हजुर नमस्ते, हजुरको परिचय दिनु न।
नमस्ते, मेरो नाम महाबिर थापा, म एक ट्याक्सी ड्राइभर प्लस सामाजिक अभियन्ता।
आज माइतीघर मण्डलामा के कति कामले आउनुभयो?
म सबैभन्दा सर्वप्रथम त यी पीडितहरू जुन चाहिँ राज्यबाट न्याय पाएका छैन, यिनका आवाजलाई बुलन्द मबाट गर्न सकिन्छ भने किन नगर्ने? म यो देशको छोरा हुँ, राज्यका छोरा हुँ। साँच्ची नै मानिसहरू चाहिँ अन्यायमा परेका छन्, पीडामा परेका छन्। यो मेरो उहाँहरूको पीडा भनेको मेरो पीडा हो। यो पीडालाई चाहिँ जनताको समक्ष लगेर चाहिँ उहाँबाटले चाहिँ न्याय पाउनुहुन्छ कि भन्ने सानो जीर्ण आशाका साथ यहाँ उपस्थित भएको छु।
हजुर सामाजिक सञ्जाल कतिको प्रयोग गर्नुहुन्छ?
धेरै। हजुर हजुर
हालसालै हाम्रो मेयर बालेन शाहले स्ट्याटस लेख्नुभएको थियो, सिंहदरबारमा आगो लगाइदिन्छु भन्ने यस्तो स्ट्याटस, विवादापूर्ण एउटा स्ट्याटस लेख्नुभएको थियो।
हजुर।
यो स्ट्याटसप्रति तपाईँको धारणा के छ?
यसको यो प्रतिको धारणा अलिकति हेर्दाखेरि मलाई धेरै दुःख पनि लाग्छ, किन बालेन जस्तो महान व्यक्तिले त्यो लेख्न नहुने थियो, जुन कुरा चाहिँ सिंहदरबारमा आगो लगाइदिन्छु, मेरो गाडीलाई रोक्लास् भन्नु, यदि गलत हो भने गाडीले मान्छे माऱ्यो भने के त्यो गाडीलाई नरोक्ने त? तर ट्राफिकले जुन दुःख दियो नि त्यो पनि गलत थियो, किनभने ड्राइभरले भनिसकेको थियो म यो कारणले जानु थियो, आज मैले चाहिँ जुन स्वीकृति लिनुपर्ने थियो स्वीकृति लिन सकिनँ, व्यक्तिगत कामले मैले प्रयोग गरेँ, मलाई माफ गर्नु होला भन्दाखेरि ट्राफिकले लामो समय रोकेको र उहाँले आफ्नो आवेगमा आएर लेख्नुभयो, होइन? त्यसलाई चाहिँ म सरी फिल गर्छु बालेन शाहजीको जिउबाट तर्फबाट, होइन? त्यो लेख्न नहुने थियो, त्यो गलत भयो। अनि गलतलाई नेपाली भएर स्वच्छ बोल्ने नेपालीले गलतलाई गलत भन्न सक्नुपर्छ क्या।
त्यसमा बालेनजीले चाहिँ त्यो स्ट्याटस किन लेख्नु भएको रहेछ, यसको मूल तत्त्व चाहिँ के रहेछ थाहा पाउनुभयो हजुर?
यस्तो परिवारप्रतिको माया, परिवारप्रतिको दया, श्रीमती प्रतिको माया, एउटा लोग्ने छोरा भएर आफ्नो श्रीमती बच्चालाई संरक्षण गर्नु, माया गर्नु, उहाँको आवेगमा आएर लेख्नु भएको हो, होइन? त्यो उहाँको व्यक्तिगत लेखाइ हो, कुनै अफिसियल लेखाइ होइन। यसलाई ठुलो भ्रम छेडेर जनताको बात गरेर विचलित हुनु पनि कुनै ठुलो छैन। र जनताले जुन कुरा भन्यो नि बालेन शाहको राजिनामा के कारण राजिनामा दिने क्या? यत्रो देशद्रोही गर्नेहरूले राजिनामा दिनु नपर्ने। बालेन शाहले चाहिँ जुन भएकै कुरा आफ्नो पीडालाई चाहिँ लेख्नुभयो, त्यो कुरालाई चाहिँ उहाँले राजिनामा माग्नु भनेको यो गलत हो क्या। गलतलाई गलत भन्नुपर्छ। देश
अहिले मिडियामा धेरै प्रचारबाजी भइरहेको छ, कतिले बालेन गलत भन्छन्, कतिले बालेन सही भन्छन्। अब श्रीमतीको अवस्था नाजुक हुँदाखेरि त्यो अवस्थामा सरकारी साधन प्रयोग गरेर अस्पतालसम्म जाँदाखेरि बालेनले आक्रोशित भएर क्षणिक रूपमा लेखेका कुरा थिए। त्यो कुराप्रति बालेनले पछुतो गर्नुपर्छ जस्तो लाग्छ कि बालेनले ठिक गरे जस्तो लाग्छ हजुरलाई?
होइन, उहाँ आक्रोशमा आएर लेख्नुभयो, अब त आक्रोशमा हुनुहुन्न। जुन जलाउँछु सिंहदरबार जलाउँछु, अब रोक्लास नगरपालिका गाडी भन्नु त्यो गलत थियो, गलतलाई गलत भन्नुपर्छ। तर ट्राफिकले पनि जाना जान दुःख दिनु त्यो पनि गलत थियो नि त, त्यो पनि हेरौँ न त। त्यति दुःख दिनुहुन्छ। जब हस्पिटल जाँदैछु, यो कामको लागि जाँदैछु भने ड्राइभरले भनेपछि रोकेर बारम्बार ट्राफिकको कारणले आज कतिजना मान्छेहरूको मृत्यु भएको छ, त्यसलाई क्यालकुलेसन गर्नु त पत्रकार महाशय। त्यो बालेनले जे लेख्नुभयो ठिक गर्नुभयो, लेखाइलाई म कुनै गलत भन्दिनँ, तर राजीनामा माग्ने भनेको कुन चाहिँ मूर्खताले राजीनामा माग्ने? देश द्रोहण गर्नेलाई, तपाईँको एमसिसी पास गर्नेलाई चाहिँ तपाईँको चाहिँ राजीनामा दिन नपर्ने, एउटा तपाईँको यो व्यवस्थै ठिक छैन क्या, यो व्यवस्था ठिक छैन। जबसम्म यो व्यवस्था रहन्छ तबसम्म जनताको अवस्था कहिले पनि परिवर्तन हुन सक्दैन।
त्यसो भए यो जुन छ ट्राफिक प्रहरीले चाहिँ एउटा वैमनस्यताको भाव राखेर चाहिँ बालेनको श्रीमती यस्तो गरेको हो त?
ओ सही हो, सही हो, सही हो, सही हो, सही हो। किनभने उहाँ जहिले पनि सरकारको विपक्षमा जानुहुन्थ्यो, सरकार चोर थियो चोरै भन्नुपर्छ, भ्रष्टाचारी थियो भ्रष्टाचारी भन्नुपर्छ। म भन्छु भने बालेन त यहाँको चाहिँ एउटा नेपालको चाहिँ महानगरपालिकाको चाहिँ मेयर हो, उहाँले सत्य बोल्नु के गलत हो? सही कुरालाई सही हो। उहाँहरूले गर्नुभएको छैन, गर्नुभएको छैन भन्नुहोस्। भ्रष्टाचार कसले गर्नुभयो? सुनकाण्ड कसले मचाउनु भयो? नागरिकता कसले बेच्नुभयो? कसले के के गर्नुभएको छैन उहाँहरूले? 17,000 मारेको सेरेको हो भनेर चाहिँ स्वीकार्नु भएको छ। अरूले गरेको अपराध हामी जस्तोले गरेको सानो बोल्दा पनि हातगडी लाउने, उहाँहरूले जे गरे पनि हुने। यो कानुनी राज्य हो, उहाँहरूलाई कानुन लाग्दैन के? बालनजीलाई मात्र लाग्नुपर्छ? जे गरे पनि मुद्दा हालेको छ, जे गरे पनि त्यो दुःख दिने काम भयो, यो दुःख दिनु हुँदैन क्या।
त्यसो भए यस्तो घटना हुनुमा चाहिँ कसको चलखेल छ जस्तो लाग्छ तपाईँलाई?
यो सरकारको राज्यको, अरू कसको हुन्छ? सरकारको राज्यको। किनभने उहाँले त सिधै भनिदिनु भयो नि त चोर सरकार हो भनेर, सरकार चोर हो त चोरै भन्यो, सही गर्यो, सही। सम्पूर्ण मेयरहरूलाई सिकाए, उहाँबाट बालेन शाहबाट सिक्नुपर्छ यो कुरा चाहिँ।
सम्पूर्ण मेयरहरूलाई सिकाए, सांसदहरूलाई सिकाए, अधिकार बालेनले सिकाए भन्नु।
हो सिकाए, धेरै कुरा सिकाए, धेरै कुरा सिकाए।
अब यसको लागि चाहिँ यो काण्डको लागि बालेन शाहलाई तपाईँको कस्तो सुझाव सल्लाह छ?
अब बालेन शाहजीलाई त्यति साह्रो आवेशमा पनि नआउनुहोस्, किनभने तपाईँ त एउटा काठमाडौँको राज्यको महान ठुलो यत्रो महानगरपालिकाको प्रमुख हुनुहुन्छ।
तपाईँ यस्तो भन्न खोज्नु हुँदैछ होइन, आफ्नो श्रीमतीको लागि एउटा गाडी किनिदिनुहोस् भन्न सक्नुहुन्छ? सरकारी गाडी चलाउनु भन्दा त होइन, हो नि होइन?
हो, बालेन शाहजीलाई के भन्छु भने तपाईँ आफ्नो व्यक्तिगत कामको लागि सरकारी गाडी युज नगर्नुहोस् बालेन शाहज्यू। तपाईँसँग त्यो क्षमता छ, हैसियत छ, तपाईँ आफ्नो श्रीमतीलाई माया, साँच्ची नै माया गर्नुहुन्छ, एउटा गाडी किनेर एउटा ड्राइभर राखिदिनुहोस् न यार।
अनि त्यतिखेर उहाँको गाडी भएर पनि उहाँको तेल थिएन होला कुनै। अब
अरे म जस्तो ट्याक्सी ड्राइभरलाई भन्नुहोस् न यार, म फ्रीमा लगिदिन्छु। कोभिडमा त मैले फ्री ट्रान्सपोर्टेसन भनेको थिएँ, म फ्रीमा लगिदिन्छु नि, हामीलाई भन्नुहोस् न। ट्याक्सी ड्राइभर जिन्दाबाद। यस्ता कुनै पनि समस्या छ भने तुरुन्त कल गर्नुहोस् महाबिर थापालाई, आइपुगेन भने मेरो गर्दन काटिदिनुहोस् ल।
हस्, समयको लागि धन्यवाद।
धन्यवाद, धन्यवाद। कसले भने ट्याक्सी चलाउनु छोड्यो? 45 दिनको दिनसम्म म ट्याक्सी चलाउनु भने 45 दिनको काम सिद्धिएर यहाँ आउँदैछु। आजसम्म ट्याक्सी चलाएर भर्खरै मैले ट्याक्सी छोडेर 4 बजी बिहानदेखि म 12 बजीसम्म ट्याक्सी चलाउँछु, त्यहाँपछि फेरि अर्को ड्राइभरले दिन्छु, किन खाना पुग्दैन एउटा ट्याक्सीले, त्यो भएर गर्दैछु हजुर।
बालेनको कुरा त एउटा भयो होइन सर, अब उता धरानमा हर्क साम्पाङले अब त्यो गाई काटेर खानेमा उहाँको मुख्य हात छ भन्ने छ नि त, तपाईँले कस्तो छ यसमा?
अब हर्क साम्पाङज्यूको कुरामा नजाउँ होला। हेर्नुहोस्, अब हर्क साम्पाङज्यू क्रिस्चियन हो कि हिन्दू हो कि होइन?
क्रिस्चियन भयो भन्दैमा त नेपालमा हाम्रो हिन्दू धर्मको अनि गाई नै मासेर खान त मिल्दैन नि त, त्यस्तो मिल्छ?
गाई काट्नु महा अपराध हो, गौ हत्या गर्न पाइँदैन, कानुनी राज्य छ भने गाई काट्न पाइँदैन, महा अपराध हो। तिनीहरू राज्य कहाँ छ? किन राज्य किन मोहन छ क्या? सुशासन कहाँ छ? एउटा ड्राइभरले गाईलाई हान्यो भने 3 वर्ष जेल जान्छ, मान्छेले चप्प चप्प काटेर खाँदाखेरि चाहिँ छोडिदिने, राज्य कहाँ छ? यो राज्यलाई बालेनज्यूले चोर भन्नुभएको छ नि, सही भन्नुभएको हो। I salute बालेन यो कुरामा। चोर हो यो सरकार, दलाल हो यो सरकार, भ्रष्टाचारी हो यो सरकार, अपराधी हो यो सरकार।
त्यही त, हर्क साम्पाङ एउटा क्रिस्चियन भयो, जबरजस्ती बनाएको अरे उनलाई, आफै बनेको होइन, जबरजस्ती बनाइयो होइन। क्रिस्चियन बनेपछि उहाँले चाहिँ अब हिन्दू धर्मको गाई नै काटेर खाने कुरा त आएन नि त।
गाई काट्नु चाहे क्रिस्चियन होस् चाहे मुस्लिम होस्, यो राज्य हो, यो राज्यको संविधानमा के लेखेको छ भने गाईलाई चाहिँ राष्ट्रिय जनावर भनेर लेखिएको छ। राष्ट्रिय जनावरलाई काट्नु अपराध हो। जुन कानुनी व्यवस्था छ 3 वर्षसम्मको जेल र कति 1 लाखसम्मको जरिवाना कि कति हजारसम्मको जरिवाना भन्ने छ, म कानुनविद त होइन, त्यो हुनुपर्छ। उहाँहरूलाई सजायको भागीदार गराउनुपर्छ, गराएन भने यो सरकारले राजीनामा दिनुपर्छ।
हर्क साम्पाङले यस्तो स्ट्याटस लेख्नु भएको छ कि एउटा।
एउटा कुरा तपाईँले सोध्न चाहेँ, प्रचण्डको श्रीमतीको क्रिया बस्नु भएको तपाईँ होइन, उहाँको छोरा स्वीकारे कि स्वीकारेन?
किन म नेपाली जनता हो। नेपाली जनता भनेपछि राजकीय सम्मान दिएर जसलाई चाहिँ के अरे दागबत्ती दिइन्छ त्यो हाम्रो अभिभावक हो, उहाँ हाम्रो अभिभावक हो। जसरी राजा वीरेन्द्र मर्दा पनि मैले कपाल काटेको थिएँ, त्यसरी नै उहाँलाई पनि अभिभावक सोचेर मैले कपाल काटेर क्रिया बसेको हो।
अब यत्रो जनता जान्न चाहन्छन्, तपाईँ अब प्रचण्ड मऱ्यो भने चाहिँ क्रिया बस्नुहुन्छ कि हुन्न?
किन बस्ने? अपराधीको क्रिया म बस्छु, किन बस्ने? तपाईँले फोर्स गरेर म क्रिया बस्छु?
आमाको चाहिँ किन बसेको त अनि?
ए नारी मान हुन्, तपाईँको घरमा तपाईँको श्रीमानको हक चल्छ कि तपाईँको चल्दैन?
पुरुष महान होइन? तपाईँ के हो?
के नारीले पैदा दिएको, त्यो भएर नारी पहिला मान हो, पुरुष होइन। पुरुष त नारी नभए पुरुषै जन्मिन्थेन। मेरो आमा नभए म जन्मिन्थेँ
पुरुष नभए नारी जन्मिन्छ त?
होइन, जन्मिन्थेन। तर आमाको जति सम्मान छ नि, आमाले जति कोखमा लिएर दुध पालेर तपाईँलाई हुर्काउनुहुन्छ नि, बाउले त बाहिर चारा मात्रै खोज्छ के। त्यही कारण पहिला नारीलाई सम्मान गर्न सिक्नुहोस् क्या, बुझ्नुभयो? त्यो आमा थिइन् त्यसैले मैले सम्मान गरेँ। यस्ता चोर बाउको कसैले गर्छ, त्यो त मेरो कसैको नेपालीको बाउ होइन, राज्य द्रोण गर्ने मान्छे हो त्यो।
हस्, समयको लागि धन्यवाद।
धन्यवाद।